नेकपा एमालेबाट निष्कासनमा परेका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री भीम रावलले नयाँ पार्टी गठनका लागि छलफल थालेको विवरणमा उनले कस्तो पार्टी गठन गर्लान् भन्ने चासो व्यक्त भइरहेको छ। कतिपय सञ्चार माध्यमले उनी निकट स्रोतहरूलाई उद्धृत गर्दै रावलले गैरकम्युनिस्ट प्रकृतिको पार्टी गठन गर्न लागेको जनाइरहेका छन्। रावलले भने बुधबार एउटा पत्रकार सम्मेलन गरेर त्यसमार्फत आफ्नो आगामी कदमबारे जानकारी दिने प्रतिक्रिया दिएका छन्। सोमबार उनीसँग छलफल गरेका नेपाली काङ्ग्रेस बीपी पार्टीका उपसभापतिले लोकतान्त्रिक प्रकृतिको दल खोज्ने रावलको मनसाय रहेको बताएका छन्। नेकपा एमालेबाटै चोइटिएर बनेको र रावललाई आफ्नो दलमा आउन निम्ता दिइरहेको नेकपा एकीकृत समाजवादीका एक नेताले जीवनभरि कम्युनिस्ट आन्दोलनमा लागेका रावलले गैरकम्युनिस्ट दल बनाउनेमा आफूलाई विश्वास नलागेको बताए। उनका भनाइमा अहिले रावलले परिस्थितिको मूल्याङ्कन मात्र गरिरहेको देखिएको छ। नयाँ दल खोल्न उनले छलफल अघि बढाएको बारे बुझ्न खोज्दा उनले अबको आफ्नो राजनीतिक यात्राबारे विस्तृतमा खुलाउन चाहेनन्। सञ्चारकर्मीसँग टेलिफोनमा भएको संक्षिप्त कुराकानीका क्रममा उनले बुधबार आफूले पत्रकार सम्मेलन गर्ने र सबै कुरा त्यहाँ राख्ने बताउँदै आएका छन्। एमालेबाट निष्कासित भए लगत्तै सञ्चारकर्मीसँगको कुराकानीमा गत साता उनले शुभचिन्तक र सहकर्मीहरूको सुझावका आधारमा अबको राजनीतिक यात्रा तय गर्ने बताएका थिए। उनले त्यस बेला भनेका थिए, अरू पार्टीमा जाने मैले सोचेको छैन। देश र जनताको भावना र देशको आवश्यकता बमोजिम जनताको आकांक्षा अनुसार र मलाई साथ दिने साथीहरू, नागरिक, देशभक्त सरसल्लाह र सुझाव लिएर जस्तो दिशामा जानुपर्छ म त्यो दिशामा जान्छु। उनले हतार, उत्तेजना र आवेगमा कुनै पनि निर्णय नलिने त्यस बेला नै बताएका थिए। रावलले सोमबार नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशसभा सदस्य ताराप्रसाद जोशीलाई आफ्नै भवनमा भेटेका थिए। मल्ल नेपाली काङ्ग्रेस डडेलधुराका पूर्व उपसभापति हुन्। त्यस्तै एकीकृत समाजवादीका केन्द्रीय सदस्य रहेका जोशी गत निर्वाचनमा पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएर जितेका व्यक्ति हुन्। सुदूरपश्चिममा राम्रो प्रभाव रहेको भनिएका दुवै नेता मल्ल र जोशी विगतमा आफ्नो पार्टीको कारबाहीमा परेका थिए। मल्लले रावलसँगको भेटघाटमा नयाँ पार्टी गठनबारे प्रारम्भिक छलफल भएको बताए। उनले भने, आगामी दिनमा अब भविष्य कसरी जान सकिन्छ भन्ने प्रारम्भिक एक चरण छलफल भयो र त्यो छलफल सकारात्मक रह्यो। उनले भूगोलका हिसाबले पनि आफ्नै क्षेत्रको नेता रहेको र उमेरका हिसाबले वरिष्ठ नेता रहेकोले पार्टीबाट निष्कासित भएदेखि नै आफू रावलको सम्पर्कमा रहेको बताए। त्यस्तै दुवैलाई आफ्नो दलले निष्कासन गरेकोले पनि रावललाई भेट्न गएको मल्लको भनाइ छ। उनले आफ्नै उत्सुकताबारे पार्टी गठनबारे रावललाई सोधेको र अहिले नै रावल पार्टी गठन गरिहाल्ने भन्दा पनि पहिले एउटा अभियान लिएर देश दौरामा जाने जानकारी पाएको बताए। उक्त अभियानबारे बुधबार पत्रकार सम्मेलन गरेर रावलले जानकारी दिने र त्यसपछि आगामी कदमबारे चाल्ने रावलले आफूलाई बताएको उहाँको भनाइ छ। बुधबार रावलले एमालेबाट निष्कासन गरेको निष्कासनबारे आफ्नो धारणा राख्नुका साथै नयाँ पार्टी गठन सम्बन्धी अभियानको घोषणा गर्न सक्ने जोशीको भनाइ छ। रावलले पार्टी गठनका निम्ति सघाउन आग्रह गरेको भए पनि आफूले त्यसको जवाब नदिएको बताए। एमाले निष्कासन गरेपछि गत साता रावलले एकीकृत समाजवादीमा आबद्ध हुन आफूलाई प्रस्ताव आएको बताएका थिए। उनले गत बिहिबार भनेका थिए, मलाई माधव नेपालजीले धेरै अगाडि भेट्नु भएको थियो, लौ यो पार्टीमा आउनु पर्यो भन्नुभएको थियो, तर मैले मेरा विचारहरू देश र जनताका धारणाबारे तपाईँका धारणा के छन् ती पहिले प्रष्ट हुनु पर्यो उनले भनेका थिए। आफूलाई कुनै पदको मोह नभएको बताउँदै रावलले विदेशी हस्तक्षेप, अर्थतन्त्र र नागरिकता लगायतका विषयमा आफूले नेकपा एकीकृत समाजवादीका धारणा माग गरेको त्यस बेला उनले बताएका थिए। हाल एकीकृत समाजवादीमा रहेका एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल विक्रम सम्वत 2046 सालको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा पहिलो पटक कृषि, भूमि सुधार तथा व्यवस्था मन्त्री हुँदा रावल उनको स्वकीय सचिव बनेका थिए।